नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ आएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076 मा आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा हामीलाई टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्तो प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ, अहिले हाम्रो देशमा न्याय निरूपण चाहिँ कति अप्ठ्यारो छ अथवा कति महँगो छ भन्ने कुरा पनि होला, होइन? हुन त अब न्याय वृत्तमा चाहिँ के भनिन्छ भने ढिलो गरी सम्पादन गरेको न्याय चाहिँ अन्याय बराबर हो भन्ने पनि छ। र अहिले सर्वोच्चमा कुराकानी गर्ने हो भने अब मुद्दाको चाङहरू छन्, तर सर्वोच्चमै आउनु नपर्ने खालका मुद्दाहरू पनि सर्वोच्चमा आएर सर्वोच्चको समय पो बर्बाद भइरहेछ कि भन्ने खालका चाहिँ संशयहरू, प्रश्नहरू पनि उठिरहेका छन्। र पछिल्लो केस भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको संशोधित जुन निर्णय थियो, त्यो निर्णयमाथि परेको रिटमा सर्वोच्चमा कहिले हेर्दा हेर्दैमा हुने, कहिले के हुने भनेको त अहिले चाहिँ बल्ल न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले चाहिँ नै अब त्यो महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न भनेर आदेश दिएको छ। अब चाहिँ अब तर यो किन भयो भन्दाखेरि योभन्दा अगाडि पनि न्यायाधीशद्वय सपना मल्ल प्रधान र श्रीकान्त पौडेलको संयुक्त इजलासले त्यही निवेदनलाई नियमित सुनवाई गर्न भनेर चैत गएको 1 गतेका लागि चाहिँ पेश दिएको थियो, पेशी तोकिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता लिने निर्णय भएको थियो। तर त्यो निर्णय विरुद्ध फेरि युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्चमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेको थियो। त्यो सर्वोच्चमा आउनु नपर्ने केसहरू पनि सर्वोच्चमा आउँदाखेरि टाइम बर्बाद भयो कि भन्ने खालका कुरा आएको छ। यो चाहिँ के हुन्छ त हाम्रो न्याय निरूपण गर्ने प्रोसेस भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते पवनजी।
हाम्रो सर्वोच्चको जुन मुद्दाको चाप छ नि, त्यो चाप चाहिँ अब सर्वोच्चमा आउनु नपर्ने मुद्दाहरूकै कारण पनि चाप बढ्यो भनेर चाहिँ अहिले कुरा आएको छ। र पछिल्लो केस त यो मैले अघि यहाँलाई भने पनि होइन, त्यसले पनि देखायो भन्ने पनि छ। यसमा डाक्टर साहबको भनाइ के हो?
तपाईँले जुन सुरुवातीमा भन्नुभयो, वास्तवमा कतिपय आउनै नपर्ने मुद्दा रिटको माध्यमबाट आएर थुप्रिएको र लम्बिएको अवस्था पनि छ। कतिपय मुद्दाहरू समयमा निर्णय हुनु पनि नभएर 22-25 हजार मुद्दाहरू थातीमा बसेर रहेका छन्। यसले गर्दा न्याय निरूपण धेरै महँगो, धेरै ढिलो हुने गरेर जनताको आम जनचासोको विषय पनि छ। यही सन्दर्भमा कतिपय विगतमा सर्वोच्च अदालतले ठुल्ठुला मुद्दाहरूमा कुनै मुद्दामा त्यो प्रतिनिधि सभा विघटनको मुद्दा आजको भोलि नै राखेर निरन्तर सुनवाई गरेर टुङ्गो पनि लगाउने, कतिपय अवस्थामा प्रतिनिधि सभाको विघटन भएको अवस्थामा त्यस्ता मुद्दालाई सारेर राखिने र अर्को निर्वाचन भइसकेपछि त्यो विषय चाहिँ हिजो नै निर्वाचन भइसक्यो बेप्रसङ्ग भयो भनेर खारिज गर्ने यस्ता प्रवृत्तिले गर्दाखेरि मान्छेको अलिक गुनासो या न्यायप्रतिको त्यहाँ वितृष्णा बढ्दै गएको सन्दर्भमा हिजोको घटना जुन रवि लामिछानेको सन्दर्भमा जुन के अभियोग संशोधन जुन रवि लामिछानेको मुद्दामा जुन रूपन्देही जिल्ला अदालतमा उनलाई पहिला सहकारी ठगीको मुद्दा त लगाइयो, त्यस्तै थप सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि अतिरिक्त मुद्दा लगाएर जुन चलाएको थियो, त्यसमा जिल्ला सरकारी वकिल कार्यालयले पछि मुद्दा चल्दै जाँदा प्रमाणलाई विश्लेषण गर्दा हामीले यो दुईटा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त पुष्टि गर्न सक्दैनौँ, प्रमाण ऐनले हामीलाई नै दाबी लिएपछि प्रमाण पुष्टि गर्ने हाम्रो दायित्व हो, हामी गर्न सक्दैनौँ भनेर जिल्ला सरकारी वकिल कार्यालयले फौजदारी कार्यविधि संहिताको दफा 76 अनुसार अभियोग पत्र संशोधन गर्नलाई निवेदन अनुमति लिन खोजेको थियो र सरकार महान्यायाधिवक्ताले अनुमति समेत दिएको निर्णय महान्यायाधिवक्ताले गरेको होइन, जिल्ला कार्यालयले फिर्ता लिनुपर्छ गरेको निर्णयलाई स्वीकृति दिएकोमा अहिले त्यो मुद्दा चाहिँ जिल्ला सर्वोच्चमा जब त्यो स्वीकृति दिएर मुद्दा फिर्ता गर्ने निवेदनको कारवाही अगाडि बढेको थियो, जिल्ला अदालतले कुनै आदेश दिनुभन्दा अगाडि नै रिट परेर हस्तक्षेप भएर स्टे पनि भयो र त्यसपछि चाहिँ सपना मल्लले सबै मुद्दा अन्तिम रूपले हेर्नु भनेर राखियो। अनि हिजो चाहिँ यो सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेल माननीय न्यायाधीशज्यूको बेन्चमा 3 दिनसम्म बहस गरिसकेपछि निर्णय गर्ने अपेक्षा गरेको थियो। एक त यो क्षेत्राधिकार छ कि छैन भन्ने प्रश्न उठ्यो। हिजोको आदेशले तिनवटा कुरालाई उठाए। म छोटो रूपबाट भने, सरकारी वकिललाई त्यसरी के अरे अभियोग पत्र संशोधन गर्नलाई निवेदन दिने अधिकार छ कि छैन भन्ने प्रश्न आउँदाखेरि धारा दफा 36ले त्यो अधिकार दिएको छ, त्यसमा पुष्टि भन्नु। त्यस्तो अभियोग पत्र संशोधन गरी पाऊँ भन्ने निवेदन यदि अनुमति माग्यो भने स्वीकृति दिने अधिकार महाधिवक्तालाई छ कि छैन भन्दाखेरि त्यो पनि दफा 36मा स्वीकृति दिने अधिकार छ। फिर्ता लिऊ या नलिऊ भनेर स्वीकृति गर्ने वा नगर्ने अधिकार पनि दिएको छ, त्यो पनि कानुन सम्मत। त्यसपछि त्यसरी निवेदन दिएपछि केवल सरकारी वकिलले त्यही यो अभियोग पत्र संशोधन गरेर घटाउन खोज्यो भने आफैले मात्रै निवेदन गरेर स्वतः घट्ने होइन कि जिल्ला अदालतलाई तथ्य प्रमाण फाइल हेरेर त्यो निर्णय गर्ने अधिकार छ कि छैन भन्दा अधिकार छ। यसरी अधिकार क्षेत्र हुँदाहुँदै के कारणले रिट गयो त? त्यत्रो रिट पनि गयो जाँदैमा यत्रो दिन किन लगाइयो कि यत्रो उसलाई अधिकारै नभएको विषय गरेको फिर्ता लिनै नपाउने हो, संशोधन गर्नै नपाउने हो भन्ने प्रश्न होइन। त्यसैले प्रमाणले पुग्दैन, यो बदनियत छ भन्ने कुरा त भोलि जिल्ला अदालतले आदेश गरेपछि नै सर्वोच्च आउनुपर्ने थियो होला नि। त्यसैले यसले केही कुरा देखायो भने अदालतमा अनावश्यक रूपमा कतिपय रिट ल्याउने, रिट लिइसकेपछि त्यसलाई लम्ब्याउने यो प्रवृत्ति ठिक होइन। यति भन्दै गर्दा मैले सर्वोच्च अदालतको मानहानि हुने उहाँले गरेको आदेशलाई हामी मान्नै पर्छ, हामी सम्मान पनि गर्छौँ, तर प्रवृत्ति यो आज मात्रै हिजो पनि थियो।
हजुर।
त्यसैले यसबाट चाहिँ धेरै जनता चाहिँ चकित पनि परेको अवस्था छ हिजो अवस्था।
डाक्टर साहब, जस्तो अर्को एउटा कुरा जस्तो अब अघि यहाँले भने जस्तो हामी कहाँ चाहिँ फास्ट ट्र्याकबाट काम गर्ने पनि गर्छ सर्वोच्च, नगर्ने होइन। तर अब जस्तो पछिल्लो दृष्टान्त हेर्ने हो भने अब जुन फागुन 21 मा चुनाव भएर आएर अब सरकार बन्ने कुरामा पनि अब त्यतिखेर पनि त्यो चुनाव चाहिँ को मिति घोषणा भएर निर्वाचन आयोगले आधीभन्दा अगाडि काम सुरु गर्दाखेरि पनि सर्वोच्चले केही पनि गरेन भन्ने पनि थियो परेको रिटमाथि। अनि काङ्ग्रेसको अब आधिकारिकताको विवाद बारेमा अहिले काङ्ग्रेसको नवनिर्वाचित चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित भएको सभापतिको हस्ताक्षरले टिकट लिएर चाहिँ चुनावमा गएर आइसकेर सांसद निर्वाचित भइसक्दाखेरि पनि अब फेरि उहाँले राजीनामा दिए चाहिँ दिइसक्नु भयो, अहिले पनि मुद्दा चाहिँ विचाराधीनै छ। भनेको यो अरू मुद्दामा चाहिँ अलिक प्रोएक्टिभ जस्तो देखिए पनि यो राजनीतिसँग अलिक जोडिएको अथवा चाहिँ दलसँग जोडिएको कुरामा चाहिँ अलि हुन्छ कि अलिकति त्यो सर्वोच्चले पनि अलि के के गर्न खोजे जस्तो चाहिँ त्यो त्यस्तो भान हुँदो रहेछ क्या बाहिरबाट हेर्दाखेरि, त्यस्तो हुन्छ डाक्टर साहब?
होइन, तपाईँ असाध्यै म पनि त्यही कुरामा बढी चिन्तित छु। हुन त न्यायाधीशज्यूहरूले त्यस्तो चाहिँ राजनीतिक प्रभाव पर्ने गरेर काम गरेको भनेर हामी अनुमान पनि गर्दैनौँ, लिनु पनि हुँदैन। तर त्यति भन्दै गर्दा पनि उहाँहरूले दिएको अदालतले गरेको काम कारवाही प्रतिवादी जनताले त्यो संशय त गर्ने भयो नि त। ए राजनीतिक मुद्दा भयो भने यस्तो हुँदो रहेछ, त्यसमा पनि सरकार कुन कसको बहुमत छ त्यो हुँदा वातावरण यस्तो हुन्छ, सरकार भयो भने यस्तो हुन्छ भन्ने जुन शङ्का उठाउन गरियो त्यो गर्नुपर्ने अवस्था थिएन। अब अहिले के भने अदालतमा कुनै पनि मुद्दामा एउटा सरकार हुँदा चलेको मुद्दामा अर्को सरकार आउँदा त्यो निर्णय गर्यो भने हिजो मुद्दा चलाउँदा पनि पुरानो सरकारको प्रभावमा मुद्दा पर्यो भन्ने, आज फैसला गरेर चाहिँ त्यो मुद्दा खारिज गर्यो भने आजको सरकारको प्रभावमा परेर मुद्दा गर्यो भनेर जहाँ पनि अदालतको एउटा चाहिँ निष्पक्षता हैसियतमा चाहिँ एकदम शङ्का र दुविधा उठाउने कुरा भयो। यो राम्रो होइन। सर्वोच्च अदालत जस्तो निकाय र न्यायपालिकाप्रति नचाहिँदो त्यो संशय राख्ने र त्यसमा विश्वास घट्नु जानु, जनताको विश्वास गर्नु ठुलो प्रजातन्त्रको लागि सबैभन्दा ठुलो दुर्घटनाको रूपबाट हुनसक्छ। तर त्यसको लागि स्वयं अदालतले पनि त्यो त्यस्ता किसिमको घटनाक्रमलाई एउटै स्वर कुनै मुद्दामा एउटा तरिकाले बनाउने, अर्को मुद्दामा एउटा गर्ने, एउटा न्यायाधीशले एउटा आदेश गर्ने, त्यही न्यायाधीशले त्यो बाग्ने गर्यो भने हात जाने, यी धेरै विषयहरू छन्। त्यसले गर्दाखेरि सर्वोच्च अदालतमा काम गर्ने केवल निर्णय गर्ने आदेश गर्ने कुरालाई मात्रै सीमित रहेन। अदालतमा त्यहाँ नियुक्त हुने न्यायाधीश, उनीहरूको क्षमता, कार्यक्षमता र उनीहरूको न्यायिक चाहिँ यो कार्य सम्पादन गर्ने क्षमताप्रति पनि प्रश्न उठ्न सक्ने हुन्छ। त्यसैले यो आजको मैले यति भन्दै गर्दा अदालतमा मानहानि गर्न खोजेको पनि होइन, तर मैले विश्लेषण गरेको, तपाईँले पनि उठाएका क्वेसन केवल विश्लेषणको लागि मात्रै उठाएको प्रश्नको रूपबाट लिउँ। यति गर्दाखेरि यो रूपान्तरण केवल राजनीतिक र सामाजिक होइन, न्यायिक क्षेत्रमा पनि रूपान्तरण हुनुपर्छ। सक्षम, योग्य र सही तरिकाबाट न्याय सम्पादन गर्ने न्यायाधीश सर्वोच्च हुनुपर्छ। कानुनको व्याख्या गर्ने अधिकार भएको सर्वोच्चले सानातिना हेर्नु न, आजको दिनमा दुईटा कुरा त्रुटि भयो। जिल्ला अदालतले प्रमाण हेर्नु पर्यो। आज मूल प्रमाण आज जुन रवि लामिछानेको मुद्दालाई चाहिँ यो अभियोग संशोधन गर्ने या नगर्ने भन्ने कुरा त दफा 36ले जिल्लालाई अधिकार दियो, त्यो फाइल जिल्लामै छ। कसरी सर्वोच्चमा सिधै आएर निवेदनबाट हेर्ने? आज त हिजो चाहिँ के गर्यो भने रवि लामिछानेलाई मात्रै विपक्षी बनाएर ल्याएको निवेदन हो नि, यो अरू जीबी राई लगायत अरू प्रतिवादीले ल्याएको होइन। तर हिजो निवेदन आउँदा रवि लामिछानेको अभियोग संशोधन गर्ने छ कि छैन भनेर त्यो सुनाइ भयो। हिजोको आदेशले के गर्यो भने विपक्षी नबनाइएका अन्य व्यक्तिको पनि फाइल ल्याऊ भनेर आदेश गर्यो, जुन आवश्यकता थिएन जस्तो मलाई लाग्दछ।
अब डाक्टर साहब यहीँनिर नि अब यही परिप्रेक्ष्यमा तपाईँको दृष्टिमा नि यही प्रकरण जुन तपाईँले भनिरहनु भएको छ, सर्वोच्च आउनै नपर्ने, जिल्लामा पनि टुङ्गिनु पर्ने केस अथवा निवेदन यहाँ सर्वोच्चमा आयो, सर्वोच्चको समय पनि बर्बाद भयो भन्ने कुरा, अब यो प्रकरणले नेपालको कानुनी शासन भनौँ न, रुल अफ ललाई चाहिँ कसरी परिभाषित गर्छ, अब त हामीले के बुझ्ने यसबाट?
हो, एक्ज्याक्टली त एकदम सही कुरा हो। मैले यो मुद्दालाई मात्र नगरौँ, म सर्वोच्चमा धेरै मुद्दाहरू बहस गरेको छु। कतिपय मुद्दाहरू न्यायाधीशलाई बहस गर्दै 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 गयो, 2 दिन 3 दिन आयो, जुन कुरा पहिले आदेश गर्न सकिन्थ्यो उनीहरूले त्यति उठाउँदा पनि सुन्छन्, अनि लास्टमा गएर चाहिँ त्यो फैसला गर्न मिलेन कि नगरौँ के हुन्छ भन्यो भने एउटा आदेशबाट पन्छिने प्रवृत्ति छ। यो सुरुमै गर्नुपर्ने आदेश नगरिदिँदाखेरि समय पनि जाने, व्यतीत हुने, टाइम पनि व्यतीत हुने र अदालतमा भएको मुद्दाको चाप पनि नघट्ने र यो प्रवृत्ति अरू अरू पनि मुद्दामा भएको हुनाले यो प्रवृत्तिलाई अब निषेध गर्नुपर्छ। यसमा न्यायाधीशहरू पनि जनताको चाहना अनुसार त्यो अनुसार सोच्नुपर्छ र यो मुद्दा सार्ने या हेरिकन राजनीतिक रूपबाट प्रभाव नपरेको भए पनि प्रभाव भएको छ भने प्रतीत गर्ने किसिमको त्यही यो म्यासेज चाहिँ जनतालाई दिनु हुँदैन। र यी यस्ता कुराहरूमा कतिपय अब चाहिँ रिटको क्षेत्राधिकारलाई जुन लिबरल रूपबाट व्याख्या गरेको छ सर्वोच्चले, जेमा नै रिट लिन्छ त्यसमा पनि निषेध गर्नुपर्छ र निषेध गर्यो भने कानुनमा पनि संशोधन गर्नुपर्ने हुन्छ। र उच्च अदालत यो सर्वोच्च अदालत भनेको कानुनको व्याख्या गर्ने एउटा त्यहाँ रेकर्ड अदालत हो, माथिल्लो हो, सानातिना तथ्य प्रमाणलाई उसले हेर्ने होइन, उसले कानुनी त्रुटि संवैधानिक त्रुटि थियो। आज रवि लामिछानेको मुद्दामा उसले रिट लिँदाखेरि यो रिटले लिएर आउने अधिकार छ कि छैन, या त्यो चाहिँ सरकारी वकिललाई मुद्दा फिर्ता गर्ने अधिकारै नहुँदा हुँदै फिर्ता गर्न खोज्यो भनेर च्यालेन्ज गरेको भए भ्यालिड रिजन हुन्थ्यो सर्वोच्चमा आउने। जब जिल्ला अदालतलाई कार्यविधि संहिता 2074 को दफा 36 मै नै त्यो अधिकार दिएको छ, मुद्दाको संशोधन अभियोगपत्र संशोधन गर्न पाउने, निवेदन दिन पाउने अधिकार पनि दिएको छ। त्यो निवेदन परेपछि तथ्य प्रमाण हेरेर त्यो संशोधन गरेर दिने वा नदिने भन्ने निर्णय गर्ने अधिकार जिल्लालाई हुन्थ्यो। यदि यो निवेदनमा सर्वोच्च जिल्ला अदालतले निर्णय गरिसकेपछि केही त्रुटि भएको भए यो निर्णय गर्दाखेरि निर्णय गर्ने अधिकार छ, तर यो त्रुटिले निर्णय गर्न मिलेन भनेर आएको भए पनि स्वाभाविक या त उसले निर्णय गर्न पाउनुभन्दा अगाडि नै रिट लिएर आइयो
हजुर। हो, अब यही कोणमा नि डाक्टर साहब, जस्तो अब यो घटनाले त अब हाम्रो चाहिँ अदालतप्रतिको आस्था, जनविश्वास जुन छ नि, अब त्यसमा के असर गर्छ भन्ने एउटा कोण होला। अर्को कोण भनेको चाहिँ अब कार्यपालिकाप्रति पनि देखियो नि होइन, जस्तो कार्यपालिकाले पनि प्रतिशोध साध्नका लागि चाहिँ मुद्दा लगाउने अथवा चाहिँ त्यो प्रमाणै नपुग्ने मुद्दा पनि चाहिँ लगायो भन्ने खालको पनि जुन देखिएको छ नि, यसले चाहिँ हाम्रो अदालतप्रतिको जनविश्वास र कार्यपालिकाप्रतिकै जनविश्वासमा पनि चाहिँ हुन्छ नि त्यो अब त्यो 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 कसीमा चाहिँ उनीहरू खरो उत्रिन चाहिँ के गर्नुपर्छ त्यसो भए डाक्टर साहब?
होइन। यहाँसम्म चाहिँ कार्यपालिका व्यवस्थापिकाले गरेको व्यक्तिको लागि त जनताले निर्वाचनको माध्यमबाट त्यस्तो सरकारलाई हटाइदिएकै छ नि। अहिले दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको कारणै त्यो पुरानो पद्धति व्यतिथि भएको हुनाले उनीहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर त्यो प्रवृत्तिलाई रोक्न खोजे, तर न्यायालयको निर्वाचनले हुँदैन। तपाईँले भनेको सही कुरा हो। कतिपय अवस्था हिजोको दिनमा के अरे सहकारी ठगीमा अन्य अन्य व्यक्तिले चाहिँ ठुल्ठुलो सहकारी ठगी गर्दाखेरि पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध नल्याउने जम्मै मुद्दामा केवल रवि लामिछानेको मुद्दामा मात्र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन ल्याइयो भने सम्पत्ति शुद्धिकरण ल्याएर दफा 27 को गलत व्याख्या गरेर उसको संसद निलम्बन गर्ने नियत देखिन्छ। सङ्गठित अपराध किन लग्यो भने मिलापत्र हुन सक्छ। के अरे सम्पत्ति यो सहकारी ठगीमा त कुनै पनि पक्ष दुई पक्ष मिले कुनै पनि तहमा मिलापत्र गरेको हुनाले मिलापत्र रोक्नको लागि सम्पत्ति शुद्धिकरण गर्ने यो बदनियत पनि देखिन्छ। हो, यो तरिका यस्तो बदनियत गर्यो भित्तामा पुर्यायो भनेर त केपी शर्मा ओली शेरबहादुरको सरकारलाई नेपाली कङ्ग्रेसलाई एमाले आज भित्तामा पुर्याएर यस्तो सानो दलमा बनाइदियो। तर त्यही किसिमको परिवर्तनलाई त निर्वाचनको प्रतिनिधित्व सर्वोच्च अदालत सुधार हुँदैन। न्यायपालिका पनि यी व्यक्ति प्रभाव परेका छन्। यो प्रभाव गर्नको लागि के भने आज तपाईँहरू मेरो जिज्ञासो सर्वोच्च अदालतको न्यायाधीशलाई या उनीहरूलाई गाली गर्नलाई उहाँहरूको हैसियत घटाउनु खोजिन, यसको मर्यादा अझै बढोस्, हामी अझै निष्पक्ष स्वतन्त्र र सक्षम न्यायपालिका बनोस् र जनताको धरोहर विश्वासको धरोहर नटुटोस् भनेर हामी एकदमै यो
भनेको तपाईँले न्यायिक पुनर्संरचना पनि नेपालमा जस्तो राजनीतिक पुनर्संरचना त भयो, एउटा कोर्स करेक्सन जस्तो देखियो, न्यायालयमा पनि त्यो आवश्यक छ भनेर भन्न खोज्नु भयो यहाँले?
एकदमै। अब यो घटना त एउटा दृष्टान्त पात्र मात्रै, योभन्दा अगाडिका धेरै घटनाहरू तपाईँ पढ्नुभयो भने आज रूपान्तरण जिल्लादेखि माथिसम्म हुनुपर्छ। अहिले चाहिँ दुई के यो अब न्यायपालिकामा हुने रूपान्तरणलाई दुई स्टेप छ। एउटा चाहिँ नियुक्ति गर्ने कानुन जुन पद्धति छ संसदीय के अरे यो जुडिसियल काउन्सिलमा भएको स्ट्रक्चरलाई चेन्ज गर्नु पर्यो, जसले प्रधान न्यायाधीश के अरे न्यायाधीश र सर्वोच्चका न्यायाधीश र जिल्ला र उच्च अदालतका न्यायाधीशलाई नियुक्ति गर्ने छ, त्यहाँ राजनीतिक भागबण्डा छ, त्यहाँ रोकिहाल्नु पर्यो। दोस्रो चाहिँ संवैधानिक परिषदमा पनि जुन नियुक्ति गर्नेलाई रोक्नु पर्यो, राजनीतिक प्रभाव रोक्नु भने अहिले नियुक्ति भएर आएका मान्छे सक्षम छैन, सही कुराले पदमा पुग्दैमा सबै जानिन्छ, पदैन विद्वान पदैन इमान्दार भन्ने जुन सोच छ नि, पदमा पुगेपछि एकदम इमान्दार हुने, पदमा पुगेपछि सबै कुरा जानिन्छ भन्ने मान्छेलाई नियुक्ति गर्ने बित्तिकै ज्ञान आउँछ भन्ने पनि होइन। त्यसैले हिजोका दिनमा कहीँ त्रुटि भएका छन्, सक्षम न्यायाधीश छैन, इमान्दार होलान्, कहिले कहिले इमान्दार भएर काम गरेर सक्षमता भएन पनि त त्यसले न्यायलाई सम्पादन गर्न गाह्रो हुन्छ नि। त्यस असक्षम क्षमता नभएका न्यायाधीशहरूले चाहिँ रूपान्तरण गरेर उनीलाई हटाउने या उनीहरूलाई चाहिँ राजीनामा दिन लगाउने र नयाँ व्यक्ति ल्याउने पनि अझ रूपान्तरण गर्ने अलिक आवश्यकता हो। यति भन्दै गर्दा अदालतलाई कमजोर बनाउने, न्यायपालिका कार्यपालिकाको छत्रछायामा ल्याउने उद्देश्यले भनेको होइन कि न्यायपालिकाका निर्णयलाई पनि निष्पक्ष स्वतन्त्र भएर रोक्न सक्ने के शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अगाडि बढ्न सक्ने न्यायपालिका चाहियो हामीलाई।
अब हजुर, अब ब्रेकमा जानुभन्दा अगाडि यो एउटा कुरा जस्तो अब हाम्रा न्यायमूर्तिहरू जस्तो जुन प्रक्रियाबाट चाहिँ जुन जुन पृष्ठभूमिबाट नियुक्त भए पनि उहाँहरू नियुक्त भइसकेपछि उहाँले गर्ने काम त तपाईँको चाहिँ के हो, त्यो एकदम निष्पक्ष त हुनसक्छ नि, किनभने हामी कहाँ कहावतै छ क्या, तपाईँको चाहिँ हरेक धर्मात्माको पनि विगत हुन्छ र हरेक पापीको पनि भविष्य हुन्छ भने जस्तो हाम्रो चाहिँ जुन प्रोसेसबाट आए पनि त्यो न्यायमूर्तिको कुर्सीमा बसिसकेपछि त उहाँहरूले त स्वतन्त्र निष्पक्ष निर्भीक ढङ्गबाट नै न्याय सम्पादन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो नि त्यो त, होइन र?
सर एउटा चाहिँ यही हो कुरा, हामीलाई के सोच्नु भने कुनै मान्छेलाई पदमा पुगेपछि अटोमेटिक उसको ज्ञान क्षमता वृद्धि हुन्छ भन्ने नसोचौँ। एउटा कार चलाउने एउटा व्यक्तिलाई लाइसेन्स छ, उसलाई एक्स्ट्रा चलाउनु दियो भने चलाउन सक्छ र? त्यसको आफ्नै टेक्निक हुन्छ। एक्स्ट्रा कार चलाउनु सबै क्षमता भएको व्यक्तिलाई राख्यो भने एउटा कुरा हो। त्यसैले अदालतमा प्रधान न्यायाधीश या न्यायाधीश नियुक्त भइसकेपछि उसले सम्पादन गर्ने कर्तव्य त छ, कर्तव्य हुँदाहुँदै उसको क्षमता छैन, क्षमता पनि त्यसैले त क्षमता नभएको न्यायाधीश बदनियत गरेर निर्णय गर्ने न्यायाधीशलाई पनि महाभियोग लाएर हटाउन सक्छ भनेर संविधानमा राखेको कारण त्यही हो नि त। त्यसैले कार्यक्षमताको चाहिँ प्रश्न उठाउन सकिन्छ, इमान्दार होला तर सही कुराको निर्णय सम्पादन गर्न सकेन र कमजोर कार्यक्षमता देखाइयो भने पनि न्याय नपाउनु पनि त अन्याय हो नि त। त्यसै हुनाले त्यो कसैलाई कार्यक्षमता छ भन्दैमा उसलाई चाहिँ आरोप लगाइएको होइन। जसको कारण कुनै ऊ आउँदा पनि नियुक्ति भएर पोलिटिकल रूपबाटै नियुक्ति भएको हामी देखेका छौँ। तपाईँ देख्नुहुन्छ भागभण्डामा आउनुपर्ने मान्छे आएका छैनन्, राजनीतिक आबद्धता हुँदा पोलिटिकल पार्टीबाट नै आबद्ध भएका मान्छेहरू आएका छन्। तर त्यति भन्दैमा आउँदैमा राम्रो गर्दैन भन्ने पनि होइन। एकचोटि नियुक्ति भइसकेपछि कहीँ न कहीँ राजनीतिक पार्टीले त नियुक्ति गर्छ, गरेपछि त स्वतन्त्र हुन्छ भन्ने कुरा त मान्छौँ, तर स्वतन्त्र मात्र भएन, कार्यक्षमता पनि देखाउनु पर्यो र न्यायालयलाई जनताको चाहना र आकाङ्क्षा अनुसार बागडोर गरेर न्यायको सम्पादन गरेर देखाउनु पनि त सक्नु पर्यो नि। त्यो देखाउने क्षमता चाहिँ अहिलेका न्यायाधीशहरू धेरै न्यायाधीशहरू कमजोरी देख्दछु मैले, र उहाँहरूले त कि या त सुधार गर्नु पर्यो या त आफैले बहिर्गमन गरेर नयाँ पद्धति अनुसार जानु सक्ने सोच पनि अहिलेका प्रधान न्यायाधीशहरूले राख्नुपर्दछ। हुनेवाला प्रधान न्यायाधीशले पनि त्यो कुरा सोच्नु पर्दछ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो हेडलाइनर्स। र आज हामी द हेडलाइनर्समा नेपालको न्यायिक चाहिँ क्षेत्र के पुनर्संरचनाको मोडमा उभिएको हो, पुनर्संरचना गर्नुपर्ने अवस्थामा छ भनेर पछिल्ला केही केसहरू हेरेर त्यसलाई दृष्टान्तमा राखेर हामीले कुराकानी गरेका छौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित र म डाक्टर साहबलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिले भने हामी लिन्छौँ छोटो ब्रेक, ब्रेकपछि श्रोताको जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी के नेपालको न्यायिक क्षेत्र यो पुनर्संरचनाको चाहिँ आवश्यकतामा महसुस गरिरहेको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीलाई यो फेसबुक पेजमा जापानबाट पनि प्रश्न आएको छ। महेन्द्र पिसीले जापानबाट सोध्नु भएको छ, नेपालको न्यायालय पहुँचवाला र पैसावालाको लागि मात्रै हो, जसले पनि मुद्दा दर्ता गर्न पाउने भन्ने पनि हुन्छ र मुद्दा दर्ता भइसकेपछि यदि त्यो मुद्दामा चाहिँ त्यो व्यक्ति निर्दोष देखियो भने त्यो वकिललाई कारवाही गर्ने अथवा मुद्दा हाल्नेलाई कारवाही गर्ने चाहिँ हामी नेपालमा प्रणाली छ कि छैन भनेर सोध्नु भएको छ उहाँले।
यो हो त उहाँको प्रश्नसित म पूर्ण सहमत छु। अदालत भनेको पैसा पहुँचवालाको पहुँच हुने र एक्सेस टु जस्टिस भनेको समान रूपमा सबैलाई हुनुपर्छ। त्यसैको लागि आज हामी लडिरहेका छौँ, बोलिरहेका छौँ। जहाँ तक नेपालमा एउटा चाहिँ के भने जस्तै सुकै मुद्दा एउटा मुद्दा हाल्यो भने तिनवटा मुद्दा हाल्नुपर्छ र दुःख दिनुपर्छ भन्ने मान्यता छ भने वकिलले त्यो गर्छ भन्ने आम मानवमा त्यो परेको छ। त्यसैले अदालतै जानुहुन्न मुद्दा पर्छ भन्ने त्यो कारण के भने जति पनि मुद्दा हाल्न सक्ने अवस्था देखिएको हुनाले अब के हुनुपर्छ भने अरू देशमा जस्तै गलत या दाबी नपुग्ने मुद्दा लगाएर कसैलाई दुःख दिन खोजेको छ भने त्यो जसले मुद्दा हालेको छ उसले वादी र प्रतिवादी दुवैको वकिल र खर्च पनि उठाउनु पर्ने यदि त्यो पद्धति बन्यो भने चाहिँ मुद्दाहरू अनावश्यक मुद्दाहरू अदालतमा दायर गर्ने बाटो हतोत्साही हुन्छ। त्यस्तो कानुनमा निर्माण गर्नुपर्छ भन्ने सोच अहिले आएको छ। म पनि त्यसमा समर्थन गर्दछु। अनावश्यक मुद्दा अदालतमा जानु हुँदैन।
नवीन शर्माले बखुन्डो ललितपुरबाट सोध्नु भएको छ, हाम्रा न्यायपालिकाहरूमा चाहिँ जनशक्ति अभाव भन्ने पनि देखिएको छ, त्यसले पनि न्याय निरूपण कमजोर भएको हो भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यसमा चाहिँ न्याय त्यस्तो होइन। एकचोटि अदालतमा न्यायाधीश नियुक्ति भएपछि पहिला के भने नियुक्ति गर्दा पनि हामीले चाहिँ सोच राख्नु पर्यो कि सही राम्रो योग्यता मेरो होइन हाम्रो हुनु पर्यो, हाम्रो होइन राम्रो हुनु पर्यो भन्ने सोच राखेर क्षमता सद्भावना गर्ने लानु पर्यो। र लैसकेको व्यक्ति एकचोटि नियुक्ति भइसकेपछि उसले पनि त्यो पद पुगेपछि मलाई राजनीतिक रूपबाट कुनै प्रक्रियाबाट म नियुक्त भएँ होला, अब मेरो राजनीतिक आबद्धता छैन, मेरो आबद्धता भनेको स्वतन्त्र न्यायपालिकाको न्यायाधीशको रूपबाट म आबद्ध छु भनेर आफ्नो क्षमता योग्यता अनुसार न्यायलाई अझै अगाडि बढाउने तरिकाबाट ट्याक्टिकल होइन कि न्यायिक रूपबाट नै आफूलाई चाहिँ सक्षम बनाएर न्याय दिन सक्ने प्रवृत्ति चाहिन्छ। त्यसमा एउटा न्यायाधीश होइन, समग्र न्यायपालिकाले नै त्यो सोच राख्नुपर्ने हुनाले त्यो चाहिँ हुनुपर्छ। सानालाई ऐन, ठुलालाई चैन भन्ने प्रवृत्तिलाई हामीले अन्त गर्नै पर्दछ।
त्यो त त्यो तपाईँले परिकल्पना गर्नुभएको कुरा त डाक्टर साहब त्यो राम राज्यमा मात्रै हुन्छ त्यो त
होइन। तर यस्तो छ नि, तपाईँले राम्रो राज्य त होइन, त्यो भयो भने त हामी त्यसै महाअभियोगको व्यवस्था किन राख्यौँ भने हामीले सोचेको अनुसार काम गरेन भने उनीहरूलाई नसियत दिने या त डर दिने कुरा छ। तर यति भन्दै गर्दा एउटा कुरा तपाईँले राम राज्य भन्दा मैले अलिक कुरा अलिकति सान्दै भयो। अहिले न्यायपालिकालाई स्वतन्त्रता भन्छौँ, अर्कोतिर यो महाअभियोग लगाउने प्रस्ताव छ नि, 25% राख्ने बित्तिकै निलम्बन जुन हुने व्यवस्था छ त्यसको पनि दुरुपयोग भइरहेको छ, त्यसलाई पनि हटाउनुपर्छ। न्यायालयलाई स्वतन्त्र हुनुपर्छ भनेर न्यायाधीश मात्रै स्वतन्त्र होइन कि न्यायपालिकाले गरेको काम कारबारबाट पनि मलाई तरबार चाहिँ मेरो ठाउँमा झर्छ है भन्ने डरलाई पनि हटाउनुपर्छ भन्ने पनि हो।
र त्यो त अब अहिले हाम्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ प्रधान न्यायाधीश हुने बेलामा पनि उहाँमाथि पनि त महाअभियोग त त्यत्तिकै बिना कारण महाअभियोगको तरबार लट्काइया हो नि त होइन। त्यो गलत प्र्याक्टिस त भएको छ नि हाम्रो राजनीतिक नेतृत्वबाट फेरि।
त्यसैले त अहिले समग्र त्यसैले एक हातले ताली बज्दैन। न्यायपालिकाले चाहिँ के अरे कार्यपालिकालाई न्यायपालिकामा हस्तक्षेप हुँदा न्यायपालिकालाई डराउने, त्यो हस्तक्षेपलाई बच्नको लागि न्यायपालिकालाई पनि आफ्नो तरिकाबाट काम गर्ने गर्दा नि यो व्यक्ति आएको हो नि त। न्यायालयले पनि स्वतन्त्र काम गर्न नसक्ने, कार्यपालिकाले पनि ए न्यायपालिकाले कुन ठाउँमा हस्तक्षेप, कतिपय ठाउँमा न्यायपालिका पनि कार्यपालिका पनि डराउँछ, जहाँ पनि स्टे दिने हस्तक्षेप हुन्छ, कतिपय ठाउँमा स्टे अर्डर दिएको राम्रो पनि छ, कतिपय छैन कि। त्यसैले यो इन्क्रोचमेन्ट भइरहेको छ। शक्ति पृथ्वीको सिद्धान्त अनुसार सेपरेसन अफ पावरमा न्यायपालिकाले कति सीमामा बस्नुपर्ने, कार्यपालिकाले कति आफ्नो संवैधानिक सीमामा बस्नुपर्ने र विधायिकाले यो कुरामा चाहिँ मिलिरहेको छैन। यो पनि सुधारको एउटा चाहिँ आवश्यकता हो। यसले क्रमिक रूपमा सुधार हुँदै जाला भन्ने अपेक्षा गरौँ न।
यहाँले परिकल्पना गरेको कुरा चाहिँ अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार भयो होइन, तर हामी कहाँ चाहिँ कार्यपालिकाको छाया न्यायपालिकामा चाहिँ बेलामा परिरहन्छ क्या डाक्टर साहब, त्यही भएर भने।
त्यो चाहिँ यो हाम्रो संवैधानिक त्रुटि पनि छन्। जुन महाअभियोग चाहिँ राख्न लाउने व्यवस्था त राम्रो हो, तर महाअभियोगको लागि चाहिँ जस्तो अरू चाहिँ पदलाई चाहिँ महाअभियोग राष्ट्रपतिलाई महाअभियोग लगायो भने ऊ महाअभियोग दर्ता हुने बित्तिकै उहाँ पद निलम्बन हुँदैन। तर प्रधान न्यायाधीश र न्यायाधीशको चाहिँ के भने 25% राख्ने बित्तिकै निलम्बन हुने व्यवस्था गर्नु हुँदैन। महाअभियोग लगाउनु पाउनुपर्छ, लागेकै कारणले निलम्बन हुनु नगर्ने व्यवस्था गर्यो भने केही दुरुपयोग चाहिँ हट्न सक्छ कि भन्ने हो।
हजुर हजुर। अब हाम्रो केही श्रोताको प्रश्न रहेको छ। मेघराज पौडेलले सप्तरीबाट, प्रकाश विष्टले हामीलाई फेसबुक पेजमा सोध्नु भएको छ, श्याम खतिवड़ाले सुनसरीबाट र बालकृष्ण घिमिरेले काभ्रेबाट। उहाँहरूको प्रश्नको आशय एउटै भएको कारणले गर्दाखेरि मैले चाहिँ मर्ज गरिदिएको। अब अदालतको नियत र प्रवृत्तिको बारेमा तपाईँको कुरा सुन्दाखेरि त अब नेपाली आम नागरिक, सर्वसाधारण नागरिकलाई त न्याय पाउनु भन्ने कुरा त निकै महँगो र निकै यो त कष्टकर जस्तो कुरा पो देखियो त डाक्टर साहब भनेर सोध्नु भएको छ उहाँहरूले।
होइन, निश्चित रूपबाट मैले यो जुन आदेश गर्नुभयो हिजोको आदेशको कारणले त्यो दुवै सारङ्गा सुवेदी र सुनिल पोखरेलजीको नियत खराब छ भन्न खोजेको होइन। उहाँले नियत राखेर गरे पनि आदेश गरियो, तर प्रवृत्ति के परिपाटी के देखियो भने यसले गर्दाखेरि चाहिँ उहाँले जुन प्रश्न उठाएको छ देखिन्छ। त्यसैले कहिलेकाहीँ न्याय दिने भन्ने कुरा फैसला गरे मात्रै होइन, त्यो आचरण एउटै प्रवृत्ति र प्रक्रिया कसरी जान्छ त्यसले पनि निर्धारण गरेको हुनाले हामीले यो कुरालाई पनि चाहिँ ध्यान राखेर मात्रै सोध्नुपर्छ। तर यति भन्दै गर्दा कहीँ कुनै पनि ठाउँमा न्यायालयको अस्मिता, न्यायपालिकाको स्वतन्त्रतामा हनन हुने गरेर या न्यायपालिकालाई चाहिँ गाली गरेर मात्रै यो देशको चाहिँ अगाडि या न्याय पद्धति अगाडि बढ्न सक्दैन। त्यसमा हामी पनि सचेत हुनुपर्दछ। तर न्यायपालिकालाई चाहिँ आमूल सुधारको अहिले आवश्यकता हो। कसरी सुधार गर्ने, के गर्दा ठिक हुन्छ भन्ने कुरा जनताको भावना, जनताको चाहना र चाहिँ यो विधायिका व्यवस्थापिकाले सबै बसेर यो कुरालाई विषय गरेर एउटा राष्ट्रिय एजेन्डाको रूपबाट पनि सोच्नुपर्ने छ। न्यायपालिकामा कसरी सुधार गर्ने र सुधार गर्ने नाममा त्यसको स्वतन्त्रता र अस्मितालाई पनि असर नपर्ने गरी कसरी गर्न सकिन्छ भन्ने पनि आजको महत्त्वपूर्ण एउटा चाहिँ विश्लेषणको विषय हुन सक्छ।
अर्को महत्त्वपूर्ण कुरा भने जस्तो म अन्यायमा परेँ भनेर नागरिकलाई लायो भने मैले जुनसुकै बेला पनि गएर अदालतको ढोका ढकढकाउन सक्नुपर्ने वातावरण निर्माण गर्नु पनि त्यो पनि त होला नि फेरि, होइन?
तर त्यसको एउटा आधार छ, किनभने कुनै पनि मुद्दा विवादलाई कुन तहमा त कसरी हेर्ने कुरा एउटा हाम्रो चाहिँ एउटा न्यायिक प्रक्रिया बनिसकेको अवस्था छ। तर त्यति गर्दै गर्दा कहिलेकाहीँ संविधान र कानुनलाई ठाडो नै उल्लङ्घन गरेर न्यायपालिका कुनै निकाय, कार्यपालिका कुनै चाहिँ अब पदाधिकारीले गर्यो भने न्यायमा र संविधानले चाहिँ ग्यारेन्टी गरेको अधिकार हनन भयो भने त सिधै सर्वोच्चमा जान पाउनुपर्छ रिट लिएर, जस्तो थुनिदियो भने व्यक्तिक स्वतन्त्रताको कुरामा। तर यति भन्दै गर्दा जहाँ तत्त रूपबाट चाहिँ अब न्यायिक प्रक्रियाबाट जानुपर्ने कुरालाई पनि छोडेर सर्वोच्चमा गएर चाहिँ लोड गर्यो भने सर्वोच्चले जुन उद्देश्यको लागि सर्वोच्च त्यहाँ बनेको छ, कानुनको व्याख्या विश्लेषण गर्ने अन्तिम निकाय भन्ने जुन भावना छ त्यसलाई चाहिँ मर्म चाहिँ हान्न सक्दछ।
हजुर।
त्यसैले यसमा हामी बढी सचेत हुनुपर्छ।
हस्।
मुद्दा जानै पर्छ भनेर जस्तो पाए त्यस्तै मुद्दा लग्यो भने अविगत अहिले सर्वोच्च अदालतमा 25,000 मुद्दा हुन्छ, संसारमा 25,000 मुद्दा हेरिराख्ने यो राम्रो कुरा होइन, यसलाई सुधार गर्नुपर्छ भन्ने नै हो।
हस् हस् डाक्टर साहब, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित र आज हामीले के नेपालको न्यायालय चाहिँ पुनर्संरचनाको सङ्घारमा उभिएको हो भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।